मुलुकमा पछिल्लो 3 महिनामा 5 अर्ब रुपैयाँ बराबरको तरकारी आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसक्दा छिमेकी भारत, चीन लगायतका अन्य मुलुकबाट ठूलो मात्रामा तरकारी आयात भएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा 5 अर्ब 21 करोड 40 लाख 9 हजार रुपैयाँ बराबरको तरकारी आयात भएको छ। यस अवधिमा आलु, प्याज, लसुन, च्याउ लगायत अन्य हरियो तरकारीको आयात बढी भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत वर्षको सोही अवधिमा 4 अर्ब 72 करोड 9 लाख 54 हजार रुपैयाँको तरकारी आयात भएको थियो। छिमेकी मुलुक भारतबाट कृषिमा पर्याप्त अनुदान हुँदा स्वदेशी उत्पादन भन्दा कम मूल्यमा नेपाली बजारमा तरकारी भित्रिने गर्दछ। भन्सार विभागको तथ्याङ्क अनुसार 3 महिनामा 1 अर्ब 45 करोड 20 लाख 4 हजार रुपैयाँको आलु आयात भएको छ। त्यसैगरी 33 करोड 55 लाख 2 हजार रुपैयाँको गोलभेडा र 54 करोड रुपैयाँको प्याज आयात भएको छ। त्यस्तै 17 करोड 65 लाख 4 हजार रुपैयाँको लसुन, 1 लाख 18 हजार रुपैयाँको काउली, 22 लाख 7 हजारको सिमी, 80 हजारको बन्दाकोपी आयात भएको छ। यस अवधिमा 42 करोड 15 लाख 4 हजार रुपैयाँ चना आयात भएको छ। पछिल्लो समय खेतीयोग्य जमिन घर घडेरीमा प्रयोजन हुन थालेपछि तरकारी उत्पादन कमी हुने गरेको छ। मुलुकमा भित्रिने रेमिट्यान्सको प्रभावले परनिर्भरता बढ्दै गएको कृषि विज्ञको भनाइ छ।